नमस्कार, स्वागत छ मेरो स्कुल प्लेटफर्ममा। भाइ बहिनीहरू, अघिल्ला कक्षामा नाम र सर्वनाम शब्दबारे जानकारी दिइएको थियो। अब आजको कक्षामा ती शब्दका विशेषता बुझाउने शब्दबारे बताउन गइरहेकी छु। विशेषण। नामको गुण, दोष, मात्रा आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण शब्द कस्तो, कति, कुन आदि प्रश्नको उत्तरमा आउँछ। जस्तै भनेको छ है, नामको के बताउँदो रहेछ त? गुण, दोष पनि बताउँछ अनि मात्रा पनि बताउँछ, यति उति भन्ने आदि है। बुझाउने शब्दलाई के भनिन्छ त? विशेषण भनिन्छ। अब यहाँ हेर्नुहोस् त, कस्तो, कति, कुन आदि प्रश्नको उत्तरमा आउँछ भनेको छ। जस्तै कालो केटो गयो, कस्तो भन्दाखेरि कालो उत्तर आउँछ, कालो विशेषण शब्द हो। मसँग 10 रुपियाँ छ, तिमीसँग कति रुपियाँ छ भनेर भन्दाखेरि चाहिँ नि उत्तर 10 रुपियाँ आउँछ है, 10। कान्छी छोरी घर आइन्, कुन छोरी घर आइन् भन्दा कान्छी है, यो कालो, 10, कान्छी के हुन् त? विशेषण शब्दहरू हुन्। अब विशेषणका प्रकारबारे बुझौँ है त भाइ बहिनीहरू। विशेषण चार प्रकारका हुन्छन्। एउटा गुणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, परिमाणबोधक विशेषण र सार्वनामिक विशेषण। गुणबोधक विशेषण। नामको गुण, दोष, रङ, आकार आदि बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै सज्जन, गफाडी, भणुवा, रातो, लामो, पालपाली आदि भनेको छ है। यहाँ हामीले परिभाषाबाट प्रष्ट भइसकेका छौँ हामी। नामको गुण, दोष, रङ, आकार भनेको छ। यहाँ त्यही अनुसारका उदाहरणहरू दिइएका छन्। त्यसै गरेर सङ्ख्याबोधक विशेषण। नामको निश्चित वा अनिश्चित सङ्ख्या, क्रम तथा आवृत्ति बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। हेर्नुहोस् है त, सङ्ख्या निश्चित पनि हुन सक्छ, अनिश्चित पनि हुन सक्छ। जस्तै यहाँ हेर्नुहोस् है, 1 2 भन्यो भने निश्चित सङ्ख्या भयो हैन, सयौँ हजारौँ भयो भने अनिश्चित भयो है। अब पहिलो दोस्रो भन्यो भने क्रम भयो हैन, दोब्बर तेब्बर भन्यो भने के हुने भयो त? आवृत्ति बुझाउने भयो। अब हेर्नुहोस् भाइ बहिनीहरू, परिमाणबोधक विशेषण। नामको परिमाण, तौल वा मात्रा बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। तौल वा मात्रा भनेको छ, जस्तै अलिकति, आधा, सबै, प्रशस्त भनेको छ है। यहाँसम्म त खासै त्यस्तो केही पनि छैन, परिभाषाबाट नै बुझिन्छ। अब अर्को हेर्नुहोस्, सार्वनामिक विशेषण। नामका अगाडि आएर विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। उही शब्द हैन, हजुरको चाहिँ नि सर्वनाम पनि हुन्छ, विशेषण पनि हुन्छ, तर नामका अगाडि आयो भने त्यो के हुन्छ त? विशेषण हुन्छ। नामका अगाडि आएर विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ भनेको छ। अब सार्वनामिक विशेषणका प्रकारहरू छन् है। यहाँ हेर्नुहोस् त, एउटा छ दर्शक सार्वनामिक विशेषण। नामका अगाडि आई विशेषणको काम गर्ने दर्शकवाचक सर्वनाम नै दर्शकवाचक सार्वनामिक विशेषण हुन्छ। जस्तै यो घर राम्रो छ भनेको छ है, नामका अगाडि भनेको छ नि हैन, दर्शक सार्वनामिक विशेषण। हेर्नुहोस् है त, घर नाम हो, नामको अगाडि आएको छ यो। दर्शक सर्वनामले नजिक र टाढाको चाहिँ नि वस्तुलाई तोकेर बुझाउँछ भने नामको चाहिँ नि अगाडि आयो भने त्यो के हुन्छ त? विशेषण हुन्छ है। घरको अगाडि आएको छ, त्यो चाहिँ के भयो त? दर्शक सार्वनामिक विशेषण भयो। बुझ्नुभयो हैन भाइ बहिनीहरू? एकदमै क्लियर हुनुहोला तपाईँहरू। नामको अगाडि आयो भने यही यो शब्द विशेषण हुने भयो, दर्शक सार्वनामिक विशेषण। आएन भने के हुने भयो त? सर्वनाम हुने भयो। यो घर राम्रो छ भन्दा यो विशेषण भयो, यो राम्रो छ मात्रै भन्यो भने यो के हुन्छ त? सर्वनाम हुन्छ। अब हजुरहरूलाई चाहिँ प्रश्न भइसकेको होला। ती मान्छेहरू नाच्दैछन् भनेको छ, ती मान्छेहरू, ती के हो त? दर्शक सार्वनामिक विशेषण हो। सम्बन्धवाचक सार्वनामिक विशेषण। नामका अगाडि आई विशेषणको काम गर्ने सम्बन्धवाचक सर्वनाम नै सम्बन्धवाचक सार्वनामिक विशेषण हो। जस्तै जो मान्छेले सामान किन्यो ऊ दानी थियो, जुन किताब तिमीले किन्यौ त्यो ज्ञानवर्धक छ है। जो र जुन के हुन् त? सम्बन्धवाचक सार्वनामिक विशेषण हुन्। यहाँ हेर्नुहोस् है त, यो पनि अगाडि आएको छ नि हैन, नामभन्दा अगाडि, जो पनि नामभन्दा अगाडि आएको छ, जुन पनि।
प्रश्नवाचक सार्वनामिक विशेषण। नामका अगाडि आई विशेषणको काम गर्ने प्रश्नवाचक सर्वनाम नै प्रश्नवाचक सार्वनामिक विशेषण हुन्छ। जस्तै को मान्छे आएको थियो, तिमी कुन कामले आयौ है। को र कुन के हुन् त? यिनीहरू प्रश्नवाचक सार्वनामिक विशेषण हुन्। भाइ बहिनीहरू, विशेषण र यसका प्रकार सम्बन्धी कक्षा यति नै। अर्को कक्षामा विशेषण सम्बन्धी अभ्यास लिएर आउनेछु। धन्यवाद।